नमस्कार, रातो पर्दा टिभीमा तपाईलाई धेरै धेरै स्वागत छ। आज हामीले फेरि अर्को दुखद कथा ल्याएर आएका छौँ। यो कथा दाङ तुलसीपुरको हो। तुलसीपुर उपमहानगरपालिका 5 प्रगतिशील टोलमा टिनले छाएको एक कोठी साँगुरो घरमा एक वृद्ध बुवा र छोरा बस्छन्। हामी त्यहाँ पुग्दा रातिको 8 बजिसकेको थियो। त्यति बेलासम्म उनीहरूको घरमा न चुलो बलेको थियो न खानाका लागि केही सामग्री नै थियो। वृद्ध बिरामी बुवालाई कुरेर एक्लै अँध्यारोमा यी बालक बसिरहेका थिए। हामी कोठामा पुग्दा खानेकुरा केही पनि थिएन। वरपरका मान्छेहरूले पकाएर दिएको खाना थालमा देखिन्थ्यो, त्यो पनि बासी थियो। कोठामा पिउने पानी समेत थिएन। विगत केही महिनादेखि बिरामीका कारण यी बालकका वृद्ध बुवाको देब्रे हात र देब्रे खुट्टा चल्दैन। दाहिने हातका केही औँलाहरू पनि छैनन्। त्यसमा पनि बिरामी वृद्ध बुवालाई हिडडुल गर्नै मुस्किल छ। उनी आफै उठेर बस्न पनि सक्दैनन्। प्यारालाइसिसले वृद्ध बुवालाई थला पारेको छ, जसको असर यी बालकको भविष्यमा पर्ने देखिन्छ। लक्ष्मण भण्डारी नाम बताउने यी 7 वर्षीय बालककी आमा मानसिक रूपमा विक्षिप्त छिन्। उनी तुलसीपुर बजार क्षेत्रमा फालेको फोहोर कुरा खाँदै माग्दै हिँड्छिन्। बिरामी श्रीमान र नाबालक छोराको बारेमा आमालाई केही पनि थाहा छैन। आमा बिहानै आफ्नै तालमा गुनगुनाउँदै निस्किन्छन् र राति अबेर मात्रै घर आउँछिन्। तुलसीपुर बजार क्षेत्रमा उनकी आमालाई सबैले पागल भन्छन्, तर मानसिक रोगले विक्षिप्त उनकी आमाको उपचार पनि भएको छैन। यदि मानसिक रोगको उपचार गर्ने हो भने त्यो भने सम्भव छ। यी बालक स्कुल जाँदैनन्। स्कुल जाने मन भए पनि परिवारको यस्तो अवस्थाले उनको मानसिक अवस्थामा निकै गहिरो असर गरेको देखिन्छ। गरिबीका कारण यी वृद्ध बुवाको उपचार हुन सकिरहेको छैन। साथै यो सानो बालकको भविष्य पनि अन्यलमा परेको छ। मानवताको हिसाबले पनि यी वृद्ध बुवा र बालकको दुःखलाई हामीले हेर्न सकेनौँ अनि केही सहयोग जुर्छ कि भनेर यो भिडियो बनायौँ। दुःख देख्न नसकेर हामीले केही रुपैयाँ सहयोग पनि छोडेका छौँ। यो भिडियो दिउँसो खिच्नलाई हामीले धेरै प्रयास गर्यौँ, तर दिउँसो बिरामी बुवा बाहेक कसैसँग पनि भेट भएन। रात परेपछि जतिसुकै गाह्रो अवस्था आए पनि मान्छे आफ्नो वासस्थान खोज्दै आउँदो रहेछ। त्यसैले रातिमा यी बाबुसँग भेट भयो। हामीले अँध्यारोमै भए पनि भिडियो बनायौँ। यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर धेरैभन्दा धेरै सहयोगी मनहरू समक्ष पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
दर्शकहरू स्वागत छ तपाईँहरूलाई रातो पर्दा टिभीमा। आज हामी एउटा विशेष ठाउँमा आइपुगेका छौँ जहाँ चाहिँ एकदमै नाजुक अवस्था छ। हुन त हामीले विगत केही दिनदेखि त्यस्तै खालको भिडियोहरू पनि हालिरहेका छौँ, तर आज यहाँ आउँदा चाहिँ एकदमै हामी एकदमै इमोसनल पनि भयौँ। एकदमै हुन्छ नि गाह्रो अवस्था छ। सायद हामी त्यो तपाईँहरूले देखि पनि रहनु भएको छ होइन। तुलसीपुर रानीजरुवा प्रगतिशील टोल गुम्बा नजिकै एकजना बुवा चाहिँ बुवा हुनुहुन्छ अनि एकजना सानो बालक सानो बाबु छन्। तर उहाँहरूको अवस्था एकदमै गाह्रो अवस्था रहेछ। यहाँका हामीले स्थानीयहरूसँग टोलवासीहरूसँग कुराकानी गर्दा चाहिँ उहाँहरू एउटा सानो छाप्रोमा बस्नु भएको छ, माथि टिन लगाइएको छ, एउटा मात्रै छ कोठा। तपाईँले उता पनि देख्नुहुन्छ, खाना त्यत्तिकै पकाएर त्यत्तिकै राखिएको अवस्था छ। चुलो पनि त्यस्तै छ, दाउराहरू केही पनि छैन, खानेकुराहरू पनि केही पनि छैन, न खाट छ उहाँहरूको, पानी पनि छैन। अघि हामीले पानी पनि खोजिरहेको थियौँ, पानी पनि छैन। र उहाँको सानो बच्चा छ, बच्चा स्कुल पनि जाँदैन, समस्या चाहिँ त्यो छ। आमा कता हुनुहुन्छ? आमा सडकतिरै हुनुहुन्छ। उहाँलाई अलिकति भनिन्छ मेन्टल अलिकति प्रब्लम छ र उहाँ चाहिँ बाहिरका विभिन्न फोहोर चिजहरू उठाउनेदेखि लिएर प्रायः घर आउनुहुन्न, आए पनि राति आउनुहुन्छ। उहाँले अलिकति मानसिक रूपमा अलिकति विक्षिप्त अवस्थामा हुनुहुन्छ। के कारणले हो त्यो फरक कुरा होला। र बुवाको कुरा गर्नुहुन्छ भने बुवा चाहिँ हात देखाइदिनु होला बुवा भाइ। हात चाहिँ हात चाहिँ यस्तो यस्तो छ, हात दुईवटा औँला छैन, बुढी औँला पनि छैन, यो चौरो औँला पनि छैन, तिनवटा मात्रै औँला छन्। त्यसपछि तपाईँको यो देब्रे खुट्टा प्यारालाइसिस भएको छ, यो देब्रे हात पनि प्यारालाइसिस भएको छ। उहाँहरूको सहयोग गर्ने कोही पनि व्यक्तिहरू कोही पनि हुनुहुन्न र उहाँहरूसँग चाहिँ आज हामीले यो दर्दनाक अवस्था उहाँहरूको देखाउँदैछौँ। हामीलाई आशा छ तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि सहयोग गर्नुहुनेछ। सहयोगको आशा सहित उहाँहरूको केही सहयोग होस् भनेर हामी यो भिडियो बनाइरहेका छौँ। र बाबु पनि स्कुल जान चाहन्छ होला, ऊ स्कुल जान सकिरहेको छैन र एकदमै हामीलाई चाहिँ यो कुराले एकदमै मन छोयो र हामी उहाँहरूसँग थोरै कुराकानी गर्ने प्रयास गर्छौँ बुवासँग। बुवा, के भएको हजुरलाई खास? यो खुट्टा प्यारालाइसिस भएको हो, खुट्टा चल्दैन? कति कति भयो हजुर बिरामी भएको?
2 महिना।
2 महिना भइसक्यो। कसैले हेरिरहेको छैन तपाईँलाई?
कहिले?
तपाईँको श्रीमती कता हुनुहुन्छ, आमा कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ उहाँले चाहिँ?
बजार। केही न
ए, तपाईँको यो अहिले जुन बसिरहनु भएको छ यो तपाईँहरूकै घर हो?
होइन।
होइन है? तपाईँको खास घर चाहिँ कहाँ हो?
पश्चिम हंसपुर।
पश्चिम हंसपुर, ए दाङ जिल्लामै पर्छ है?
पुरनधारा।
ए, पुरनधारातिर पर्छ। कति भयो यता आएर बस्न थालेको, यहाँ बस्न थालेको?
भएको लगभग 1-2 वर्ष भयो।
1-2 वर्ष भइसक्यो। यस्तो भएको चाहिँ कति भयो तपाईँलाई? हात पनि त्यो दाहिने हातको औँला पनि रहेनछ, यो प्यारालाइसिस भएको चाहिँ 4 महिना भयो।
4 महिना भयो।
अनि यो खुट्टा त्यो हात चाहिँ कसरी गयो त्यो हातको औँलाहरू?
मेसिनले।
मेसिनले केमा काम गर्नुहुन्थ्यो?
गद्दा बनाउने मेसिनले यस्तो यस्तो। गद्दा बनाउने।
ए, यस्तै गद्दा बनाउने मेसिनमा काम गर्नुहुन्थ्यो, हात काट्यो। यो हात काटेको चाहिँ कति भयो?
1 महिना भयो।
1 महिना भयो। अनि अहिले उपचार गराइरहनु भएको छैन? यसको पैसा पनि छैन होला है?
छैन।
यो हातको उपचार चाहिँ कसरी गर्नुभयो तपाईँले?
उसैले साउरी।
उसैले गरिदियो? ए, त्यही त अहिले हामी यहाँ हेऱ्यौँ अवस्था त एकदम दर्दनाक रहेछ होइन?
नेपाल
घर पनि आफ्नो रहन्छ, यसरी बस्नु भएको छ। अनि तपाईँलाई त सहयोग गर्ने मान्छे पनि रहेनछ। तपाईँको श्रीमती आमा चाहिँ कति बेला आउनुहुन्छ, कति बेला जानुहुन्छ?
छैन, कोही छैन।
अहिले अब 8 बज्न थालिसक्यो, कोही पनि हुनुहुन्न।
9-10 बजी
हजुर, उहाँले चाहिँ के गर्नुहुन्छ?
मग्नु।
ए, भनेपछि अलिकति पैसा कलेक्सन गरेर ल्याएर जोहो टार्ने है?
दिन्न।
दिउँसो जस्तो तपाईँलाई भित्र बाहिर कसले बनाउँछ? दिसा लाग्ला, पिसाब लाग्ला?
केटाहरू।
ए, यता वरपरका छिमेकीहरूले? ए, अनि बाबु त स्कुल जाने उमेर भएछ, स्कुल पठाउने गर्नुभएको छैन है? आजभोलि जाँदैन बाबु? पढ्न मन लाग्छ होला। हुन त तपाईँको अवस्था पनि यस्तो छ, गाह्रो छ, उपचार गर्ने पैसा पनि छैन होला है?
छैन।
अनि तपाईँको कोही घरतिरको आफन्तहरू, कोही दाइ भाइ अथवा भाउजूहरू कोही हुनुहुन्न?
दाजुभाइहरू छन्।
कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ?
घर।
घर हुनुहुन्छ तर हेर्नुहुन्न है तपाईँलाई? सहयोग केही पनि छैन?
केही सही छैन।
कति वर्षको हुनुभयो तपाईँ चाहिँ?
म 60 वर्ष।
60 वर्ष हुनुभयो है? तपाईँको सन्तान यति मात्रै हो, एउटा छोरा मात्रै?
भयो।
मामाले।
ए, ठिक छ, म तपाईँको बाबुसँग कुरा। बाबु, नाम के हो तिम्रो?
लक्ष्मण भण्डारी।
लक्ष्मण भण्डारी। ए, बाबुलाई के भएको छ?
बिमारी हुन्छ।
बिरामी हुनुहुन्छ? कति कति भयो बाबा बिरामी भएको थाहा छ? स्कुल जान्छौ कि जाँदैनौ?
नै।
जान मन लाग्छ? अनि के गर्छौ बिहान, के गर्छौ दिउँसो, के गर्छौ?
जान्छु।
खेल्छौ? ए, अनि खाना कसले बनाउँछ?
ड्राइभरले दिन्छ।
यतैतिरको दाइहरूले बनाइदिनुहुन्छ खाना? स्कुल जान मन लाग्छ कि लाग्दैन?
लाग्छ।
अहिलेसम्म स्कुल गएको छौ कि नै? कतिसम्म पढेछौ?
म
कतिसम्म पढेछौ?
सानोदेखि बस्नु मलाई परेको थियो, यहाँ परेको छैन।
ए, कतिसम्म पढ्यौ? 1 क्लास, 2 क्लास, एलकेजी, युकेजी कतिसम्म पढ्यौ?
एक कक्षामा मात्रै पढेको छु।
क ख आउँछ?
नै।
आउँदैन? एबिसिडी आउँछ?
नै।
आउँदैन? मम्मीले के भन्नुहुन्छ?
मम्मी चाहिँ कहाँ जानुभएको छ बाबु?
बजार।
कति बेला आउनुहुन्छ?
अलि पछि।
मम्मीले के गर्नुहुन्छ खास?
माग्नुहुन्छ।
माग्नुहुन्छ? तिमी पनि जाने गरेको छौ मम्मीसँग? अनि बाबा त बिरामी हुनुहुन्छ, प्यारालाइसिस भएको छ, हात चल्दैन, खुट्टा पनि चल्दैन, चल्ने जुन हात छ त्यसको औँला पनि छैन। कोही आउनुहुन्न तिम्रो उपचार गर्नलाई? कोही अरू घरतिरबाट? तिम्रो घर त पश्चिम होइन? पश्चिम गएको छौ घर?
अस्ति गएको थिएँ।
ठुल्बाहरू अङ्कलहरू कोही हुनुहुन्छ कि हुनुहुन्न?
ठुल्बा होटलमा लाग्नुहुन्छ। ठुल्बाले काम गर्ने होटल देखाएको छैन।
हजुर। ए जो सहयोग आएर भेट्ने गर्नुहुन्छ बुवाहरूलाई तिमीहरूलाई?
ठुल्बाले कहिले आउनु भएको छैन।
आउनु भएको छैन?
नचला चप्पल के गराइरहेछस्?
जस पढ्न मन लाग्छ है बाबु? अब बुवाको उपचार गर्नुहुन्थ्यो, पैसा छैन, यदि पैसा भएको भए उपचार गर्नुहुन्थ्यो है। स्कुल जान पनि मन थियो। अब आमा कति बेला आउनुहुन्छ? राति आउनुहुन्छ? अनि राति आएर बिहानै फेरि जानुहुन्छ? अनि जस्तो दिउँसो त गाह्रो हुन्छ होला बुवालाई, पानी दिने मान्छे पनि हुँदैन, तिमी के गर्छौ? खेल्छौ मात्रै? अनि आज त्यो खाना कसले बनायो? त्यो तिमीले बनाएको?
नै दाइहरूले दिनुभयो।
दाइले दिनुभएको हो। तिमी चाहिँ कहाँ गएको थियौ त आज?
खेल्न गएको थिएँ।
खेल्न गएको थियौ? कति वर्षको भयो?
7 वर्ष।
7 वर्षको भयो। तिम्रो साथीहरू स्कुल जान्छन् जाँदैनन्? अरू साथीहरू
जान्नन्।
जाँदैनन्? कोही स्कुल जाने साथी छन् कि नै? कोही अरू
नै।
पहिले थियो होला है। अनि कहाँ सुत्छौ तिमी? कहाँनिर सुत्छौ तिमी? कहाँ सुत्छौ?
म त बिचमा सुत्छु।
बिचमा सुत्छौ? बाबालाई राति गाह्रो हुँदा के गर्छौ?
हुन्न।
सहयोग गर्छौ? अनि जस्तो बाबालाई त बाहिर जान पनि गाह्रो हुन्छ, अनि दिसा पिसाब गराउनु कसले सहयोग गर्छ?
दाइहरूले।
दाइहरूले नै गर्नुहुन्छ? दर्शकहरू, तपाईँले देखिसक्नुभयो उहाँहरूको यो हामी कुराकानी गरिरहेका छौँ। एकदमै गाह्रो अवस्था छ, नाजुक अवस्था छ। हामी सित्तीमा कुनै पनि भिडियो बनाउँदैनौँ र यदि बनाइसकेपछि कुनै न कुनै हेल्प होस् तपाईँहरूले अथवा हामी कसैले पनि यदि हामीलाई उहाँहरूलाई सहयोग गर्न सक्यौँ भने उहाँको खुट्टाको उपचार पनि हुने थियो, किनभने प्यारालाइसिस भएको छ, खाने अवस्था, खाने कुराहरू पनि केही पनि छैन। उहाँको आमाले तुलसीपुर बजारमा माग्दै हिँड्नुहुन्छ, तैपनि आउने नआउने के हो उहाँको ठेगान पनि हुँदैन। र बिचरा यो बाबु छ भर्खरको, बाबुको पढाइ पनि छैन, ऊ पढ्न चाहन्छ, पढ्ने अवस्था पनि छैन, कसैले सहयोग पनि गरेको छैन घर परिवारबाट। एकदमै नाजुक अवस्था भएकोले हामीले यो भिडियो बनाएका हौँ। पक्कै पनि यो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, जति धेरै कमेन्ट गर्नुहोला, त्यस्तै लाइक पनि गर्नुहोला र धेरैभन्दा धेरै नेपालीहरूमाझ पुर्याइदिनु होला भन्ने हाम्रो अनुरोध छ। यो भन्न चाहन्छौँ हामी र यति भन्छौँ र यति भन्दै पक्कै पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र पक्कै पनि यो सहयोग गर्न चाहनुहुन्छ भने हामीले युट्युबको तल डिस्क्रिप्सनमा केही नम्बरहरू छोडिदिएका छौँ, तपाईँले सहयोग गर्न सक्नुहुन्छ। हामीले एकदमै यो म इमोसनल पनि भएको छु, पक्कै पनि यो यस्तो अवस्था देखेर हामीले एकदमै यो भिडियो बनाएका हौँ। यति भन्न चाहन्छु।